Welcome to बाहाने पोखरी। बाहाने पोखरीको भ्रमण गर्नु भएकोमा लु खोलौँ त हाम्रो गोठ कस्तो छ भित्र छ भने हेर्नु पर्यो। याक अहिले नि हुन्छ। ओहो यो भन्ज्याङको चौतारीमा भैँसी गोठालो गर्दै आज चाहिँ हामी यो भैँसीलाई माथि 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 खर्क लाँदैछौँ। भैँसी पनि रमाएर जाँदैछ। त राखाबाट आउने बाटो चाहिँ राखा डाँडाबाट आउँछ है बाहाने। हामी बाहाने पोखरीतिर जाँदैछौँ है। हान्दैन है, हान्न त तोर्स्यो मात्रै। यो चोर्यो यो यमेली है, त्यतैबाट पनि जान्छ होला। कस्तो छ कति हजारको बोट हो यो, हावाले हो कि मान्छेले हो लडाएको। बाहाने पोखरीको भ्रमण गर्नु भएकोमा धानको भात। रोड चाहिँ के हो यो, खाल्डै खाल्डो भैँसी छिर्छ क्या, के आउन सक्छ र त्यो यता? कत्रो भङ्गाडो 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 है, कताबाट लाने? उ त्यो रोड के अरे बाटैबाट लाने।
ढुङ्गा ढुङ्गा
यो त कत्रो पानीले खोलेछ बाटो यस्तो, मान्छे छिर्छ। हामी यो बाटो लाने भयौँ। ए तरसुवा एउटा पर हेरिरहेछ। तार्के चौर तार्के चौर तार्के चौर। यहाँबाट माथिल्लो स्टेप बाहाने पोखरी। Welcome to बाहाने पोखरी। यहाँ एउटा घर बन्दै रहेछ, के घर बन्दै रहेछ?
भैँसीहरू पस्यो पोखरीमा। टुङ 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 लिएर माथिल्लो कुनामा कुहिरो आइरहेछ। कुहिरो लाग्यो, कुहिरो लाग्यो, कुहिरोले छोप्यो। बाहाने पोखरी। यो बाहाने पोखरी चाहिँ धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण स्थान मानिन्छ। यहाँ चाहिँ पहिला पहिला मेला लाग्थ्यो, ठुलो धार्मिक मेला, उधौली उभौलीको बेला। भैँसी पौडी खेलिरहेको छ। माथि के बन्दै रहेछ बुझ्नु पर्यो। चारैतिर घेराबार बन्दै रहेछ। यो चाहिँ के बन्दै हो भन्छ?
यसो बस्ने ठाउँ बनाएको नि,
बस्ने ठाउँ हो, आफ्नै पर्सनल हो? ए
बनाउँदै गरेको असार लागिहाल्यो, पानीले दिँदै दिँदैन हौ।
ठिक छ त।
हम्बर पनि थियो नि त भाइ।
यो आर्किटेक्ट चाहिँ कसको अरे, आफ्नै हो?
आफ्नै हो, रहर गरी हिँडेको।
ठिक छ। ट्याक्क हावापानीले केही नहुने। तर माथिसम्म चाहिँ कसरी छाउनु नि?
अनि यस्तो यस्तो लाउँदै जानुपर्छ नि, रहर लाएर बनाएको गाह्रो हुँदो रहेछ हौ खोपा।
ठिक छ। अब यो एउटा चाहिने पनि हो, एउटा घरहरू यता पर्यटकीय ठाउँ छ। सिजनको बेला चाहिँ, अब अहिले बर्खा त मान्छेहरू आउँदैनन्, चैत वैशाख नयाँ वर्षतिर त धेरै आउँछ नि मान्छे होइन र?
आउनु त आउँछ।
यसो सानो पसल, चिया पानी।
पसल भनेको यसै पर्छ बस्नको लागि भनेको हो।
ठिक छ। काठ चाहिँ सबै कट्टुस हो कि अनि?
यो कटुस कटुस काटेको दर्रो हुन्छ भनेको गाँठै गाँठो भएर भाँचिहाल्दो रहेछ। ट्याक्ल्याक ट्याक्ल्याक गाँठोमा त पानीले भिज्दा पनि केही हुँदैन भन्नु थाल्यो। त्यही भएर कटुसमा आएर जङ्गलमा काट्यो।
हुन्छ।
आज घर झार्नु कि मेरो सामानहरू।
ए।
ढुङ्गामा छ। यो चाहिँ कसैले बनाएको होइन, यो प्राकृतिकमै बनेको शङ्खको चित्र चाहिँ ध्वजा पताकाहरू चाहिँ बुद्धिस्ट धर्मावलम्बीले पूजा गर्नुहुन्छ यहाँ। बुद्धिस्ट लगायत किराँत, हिन्दू, त्यस्तै क्रिस्चियनहरू पनि यहाँ चाहिँ आस्था लिएर पूजाआजा गर्नुहुन्छ। मधुमाला फुल्दैछ, यसलाई हामी मधुमाला भन्छौँ। यसको फुल फुल्दैछ। यो चाहिँ बिहे कार्यहरूमा जुन घरमा बिहे भइरहेछ उसको घरमा चाहिँ गेट बनाउनको लागि युज गरेको हुन्छ यहाँ स्थानीय समुदायहरू। धेरै छ सबै मजाले यता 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 भित्रभित्र यता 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 सबै मधुमाला। स्ट्रबेरी पनि छ, स्ट्रबेरी सबै स्ट्रबेरी फुल्दैछ। स्ट्रबेरीहरू, स्ट्रबेरी खायो भैँसीले। खाइस् किन खाइस्? खै स्ट्रबेरी भमराले नि मह बनाउन कति धेरै स्ट्रबेरी खायो। स्ट्रबेरी मुर्रा राँगाले।
A few moments later.
या आइयो है गोठ। भैँसी चाहिँ तल छोडिराखेर आयौँ है हामी गोठ। ओहो ओहो यो भेडागोठ त यहाँनिर पहिला साग रहेछ, सब्जी छ्यापी रहेछ, छ्यापी पहिला तल पर। लु खोलौँ त हाम्रो गोठ कस्तो छ भित्र। बर्खे बर्खे भन्छ है हाम्रो बर्खे। हुँदैन त्यसमा आगो फुकिराख्नुपर्छ। ए ल आहो यस्तो भएछ नि त, के भयो? आगो त कसले फुकेको रहेछ। ए चोया काट्नेहरू, के चोया कि के भन्छ ऊ यो काट्नु आएछ, चोयै हो। ल है गोठ त यस्तो पो भएछ, त बारबेर पनि भत्केछ। अब को बस्ने थियो? कोही पनि बस्ने मान्छे छैन। चाहिँ आगो फुक्ने ठाउँ कापे कसले बनाएको यस्तो? है त अब यस्तो पो रहेछ। यो के हो? नुन खुवाउने थियो, कुहिरो ड्याममा लागिहाल्यो नि, क्लियर थियो। आहो चाहिँ माचन भन्छ है, माचन। यसमा चाहिँ घाँस लिएर राख्ने अनि वस्तुलाई पानी पर्दा ओत पनि भयो। यस्तो छ, यस्तो छ। चाहिँ सल्लाहको खाँबो एकदमै खप्छ, यो टिक्छ वर्षौँ वर्ष। यो एउटा कोठा भयो, यो छुट्टै कोठा। यो मान्छे बस्ने भयो। यो ढोका यो बन्द गर्ने यस्तो हुन्छ। त्यस पछाडि यहाँ मान्छे बस्ने भयो। यहाँ चाहिँ मसिनो बाछा पाडा, यहाँनिर घाँस खाने भकारो भन्छ, भकारो। यो ढोका पनि खुल्लै भएछ, भत्किएछ। एकदमै हावा चल्छ, हावाले उडाउँछ भनेर ठिकै। यहाँको उडाएछ नि त, यहाँको एक दुई पात उडाएछ हावाले, क्षति पुऱ्याएछ हावाले। ल यस्तो छ है, एकदमै पुरानो गोठ, बर्खे भन्छौँ यसलाई हामी। बर्खा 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 बस्ने भएकोले बर्खे। चित्राको छाना चाहिँ मालिङ्गोको डल्लै डल्लै मालिङ्गो फुटाएर बुन्ने गरिन्छ। यो चाहिँ एक दुई वर्ष टिक्छ। यो चाहिँ डल्लै हो, फुटाउने बुन्ने। चाहिँ वरिपरिको दृश्य यस्तो छ। तलतिर भेडाको खोर, यहाँनिर पानी, खाने पानी, उतातिर कुवा छ यहाँनिर खानाका लागि पानी। अलि सफा गरेको चाहिन्छ, भर्खर भर्खर पलाएको पानी होला, उता बगेर जान्छ उता पानी। यहाँ अर्को गोठ, हाम्रो कोइले दाजुको गोठ, उता पछाडिबाट जानु पर्यो। ए ल नमस्ते
कान्छा नि
हजुर। ए यता बुन्दै रहेछ गोठ, गोठ बुनाइ।
हजुर, गाईको बनाउनु, मेरो खोर बनाउनु,
ए खोर त राम्रो बनाउनु भएको छ।
जात्रालाई अलिक व्यवस्थित।
घरतिर आउँदैछ कि आउँदैन? आउँदैछ। ए कान्छा पनि पाएको रहेछ।
ल दाजु, हामी पो आएको छौँ त यहीँ गोटुङटुङ।
ए यो मेरो त 2-3 महिनामा पनि गोठै सँगाल्नु सकिनँ हौ।
ए यस्तै हो नि गोठ त।
ए
अब यस्तै बुन्नु पर्यो यसलाई, मालिङ्गोलाई। अब यस्तो बुन्ने त्यसको कि?
होइन, डोकोको साइला लेनको
ए यो चाहिँ के गर्ने?
यो चाहिँ बारको लागि, छेका बारलाई यो त कित्रा छोड्याउनुको लागि हो।
डोको चिटिक्क बुन्नुभएछ।
साइलाले म त छोडेको बारबेर
नभ्याइन्जेल
सही हो।
नबिहान्जेल चाहिँ छोड्ने होला।
गोठाहरू त बारबेर गर्नु सकेको छुइनँ।
खोर त दामी, हावा पनि नछिर्ने हुन्छ। भोटे कुकुर पनि रहेछ, टोक्छ होला। हामीलाई थेक्छ होला नि यहाँ चढ्दा।
ठाउँ त राम्रो बिस्तारै राम्रै हुन्छ झुन्ने केही
यहाँ चढेर हेर्नु पर्छ रमित।
हो अनि
एकैछिन हावाले कुहिरो ल्याउँछ, एकैछिन लान्छ। हाम्रो गोरुहरू चाहिँ कता छ नि? ऊ परतिर थियो एउटा, कुन कुन हौ म त चिन्दिनँ गाईहरू, गाई गोरुहरू
छिर्छ।
पराएको दुई खुट्टा परेर यता उता गर्नु नि। यहाँ दुई टुक्रा गर्नु त अनि
उता गिलमा चाहिँ उतै यसले काटी पठाउँछ।
भैँसीहरू,
ऊ त थपेर
त्यो काट्नु पर्दैन कि हेर्नु कि यहाँ दुई टुक्रा गर्नु त।
भातु गाई चाहिँ त्यहाँ रहेछ।
भित्रबाट जानु तपाईँ।
लिपलाप गरेर यता सुत्ने, यता सुत्ने, उता बस्ने।
आगो लग्यो है बाबा।
यताहरू पहाडहरू, घाँस चाहिँ लिसेको घाँस रहेछ। खाऊ। स्याल कराउनुभन्दा अगाडि आगो फुक्नुपर्छ अरे। यो पनि उहिलेको टेका घाँस राख्ने ठाउँ त। गोठको अवस्था त नाजुक अवस्था। भैँसीहरू यहाँ आएर बस्छ पानी पर्दा। सिब्दुको डाँडामा कति बाक्लो कुहिरो। यहाँ बस्ने ठाउँ बनाएको छ। हेलिप्याड त यहाँ एच बनायो, हेलिप्याड, कृत्रिम पोखरी। यहाँनिर मानव निर्मित एउटा पोखरी बनाएको छ, यहाँ पहिला थिएन। कति चिसो, कति चिसो, चिसो चिसो, बादलमै पानी मिसिरहेको छ।
घट्यो, चिसो भयो। दिउँसै रात परे जस्तो अँध्यारो नधेरो। कुहिरोमा हराइयो, कुहिरोमा हराएको काग, काग पनि हराउँछ यस्तोमा त। कहाँ त्यही भएर कुहिरोमा हराएको काग भने। परेन पानी, पानी भिजे जस्तो भएको छ कपालहरू। झन् कुदो झन् जाडो हुन्छ त। हेरौँ याक हेर्नु, याक याक छ भने हेर्नु पर्यो। याक अहिले पनि हुन्छ। खोइ याक हेरौँ भनेको त खोइ त। याक राख्ने ठाउँ र याक चाहिँ कहाँ छ कहाँ छ छ। याक हेर्नु भनेको त याकै छैन। ऊ छोडिदियो होला चराउनु, भाँचिया छ अरे खुट्टा।
A few moments later.
बाहाने जाने रोड त यहाँनिर छिरिहाल्यो भने के गर्ने अब? कत्रो खाल्डो हो यो। चिरा चिरा अम्म कत्रो यो त चिर्यो भने त निस्किन सकिँदैन, माटै माटो रहेछ। अनि पकाएको पकाएको ढुङ्गा छैन, कत्रो गल्छिला हो यो। कुन खालको माटो हो यो? ऐट अनि कहाँसम्म छ यो? ऐट मान्छे झरिन्छ होला देख्नु, डर लाग्यो my lord. माटै माटो छ, बगाएर खिच्दै हाल्छ। ढुङ्गा जस्तो हेर्दा त
यो त ढुङ्गा
त्यस्तो छ,
यसकै पारेर एके पारेको ढुङ्गा हिँडेको ढुङ्गा।
कस्तो माटो ढुङ्गा रहेछ। अन्धकार, कुहिरो लागेको लागेकै, कुहिरो खुल्ने होइन। अम्मै कपाल त फेरि भिजिसकेछ। भैँसीलाई पनि अनकन्टा ठाउँमा लगेर छोडिरहेको, कोठै सुकेछ। चिप्लो बाटो लड्दै पर्दै